सो हे गाइस, हेलो नमस्ते, फेरि पनि welcome back to my another new video. Hope so सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु गाइजहरू। त्यही हो, तपाईँहरू चाहिँ कहाँ गयो कहाँ गयो यो कहाँ गयो होला अहिलेसम्म भनेर सोचिराख्नु भएको थियो होला गाइजहरू। मकैबारीभित्र थिएँ म अहिलेसम्म
अरे झूठ बोल रहा है, ये झूठ बोल रहा है।
होला, ढाँटेको त्यो चाहिँ जोक्सको लागि भनेको मैले। त्यही हो, मेरो खुट्टा चाहिँ फ्र्याक्चर भएको थियो, त्यही भएर चाहिँ मैले भ्लग बनाएको थिइनँ कि। आज चाहिँ म टक्क लाएर चाहिँ हाम्रो गाउँठाउँमा कसरी रोपिन्छ कोदो, के के गरिन्छ भनेर देखाउने छु गाइजहरू। त्यही हो होइन, हाम्रो मम्मीले चाहिँ यहाँ घाँस कटस हान्दै हुनुहुन्छ, त्यही हो भन्दै अब आज हुड्डासँग के कस्तो हुन्छ हेर्नुपर्ने हुन्छ गाइजहरू स्थिति। हामीलाई डिस हानेर हामी यहीँ कोदो रोप्न सुरु गरिसक्यो युवा पार्टीहरूले। अब यस्तो हामीले चाहिँ युवा पार्टीहरूले चाहिँ सुड्डी ग्याङहरूलाई अब साइड लगाइदिने भनेर हामी कोदो रोप्न फटाफट भइसकेको छ छोरोहरू यी कोदो समातेर। त्यही हो, अब यहाँ कोदो रोप्छ छोरोहरूले, सुड्डी पार्टीबाट डिस हानेर आज होइन के भन्ने रे, सुड्डीहरूले हामीलाई हेपे, युवाहरूले केही गर्न सकेन, बेरोजगारी युवाहरूलाई भनेर हामीलाई यति डिस हाने, यति डिस हाने गाइजहरू, अफ क्यामेरा यति डिस हाने, केही सिप्न लाएर कि यसो गर्ने यसो गर्ने यसो गर्ने, यस्तोसम्म बनायो हामीलाई सुड्डी ग्याङहरूले। हामी अङ्कल के हो शुद्ध पार्टी खुरा पार्टी, यहाँ सुड्डी ग्याङले हामीलाई न्यु खोजे, हजुर नि हो सुड्डी ग्याङमा? 20 वर्षको लागि सुट, 30 वर्षको लागि सुट्दिनँ भनेर के स्विट 16 भन्ने त, अनि हजुर नि सुड्डी ग्याङमा आइछ।
रामे अङ्कलको तिनवटा छोराछोरीको बाउ पनि होइन भन्।
होइन नि, होइन नि, कोही युवतीहरूले मन पार्नु भएको छ भने आउनु होला कृपया, होइन?
पागल रूपकमा एक्सेप्ट भन्दैन पागल रूपकमा।
के रे के रे, पागल रूपकमा टक्क फेरेन रिक्वेस्ट पठाइदिनु होला रे। यता हेर्नु न अङ्कल, अनि पागल रूपक छैन।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect.
गाउँठाउँमा चाहिँ अहिले सिजन कोदो रोप्नेको छ गाइजहरू। रामे अङ्कल के छ?
एकदम ठिक छ।
ज्याक दाई कस्तो भएछ? राम्रो, सजिलो छ कि छैन? हामीलाई त गाह्रो, हामीले नजान्ने धेरै।
म मात्र एक घन्टा भयो।
1 घन्टा भयो हाम्रो नि, 1 घन्टा भयो 1 घन्टा। उता सिकाउनु परेको छ। ह
बिउ यहाँ पो आउन आहा लिन्छ भन्न त अन्त।
लगाइजहरू हाम्रो केटाहरूको बिउ सकिएछ लगाइजहरू, यता बिउ माग्दा पैसा नि देखेन यिनीहरूले, हामीलाई डिस यति हाने कि गाइजहरू, च्यालेन्ज माग्यो नि यस्तो रोप्यो भने यतातिको ग्याङले देख्न सक्नुहुन्छ है। यहाँको भ्यू चाहिँ यस्तो छ सर होइन। ओ गाइजहरू च्यालेन्ज दिएकै हो, आफै ल्याउनु जाने अरे बिउ, आफै ल्याउने आफै रोप्ने अरे। हाम्रो लगो लगे पनि अब हामीले ल्याउने रे उनीहरूको। हेरौँ त 1 घन्टा पो बल्ल यति रोप्यो हामीले त्यहाँदेखि यहाँसम्म हामीले। बिउ ल्याइदिएर आइदिउँ त। लगाइजहरू म केटाहरूलाई बिउ ल्याइदिन्छु, केटाहरूले यहाँ मिठो रोपिरहेको छ, जे सिक्दैछ केटाहरूले, हामीले सब नजान्ने, यहाँ पुसाउ मात्रै जान्ने हो, अरू सब नजान्ने। म चाहिँ अब कोदोको बिउ ल्याइदिन जानुपर्ने हुन्छ, किनभने चाहिँ अब यस्तै हो, गाउँठाउँमा काम गर्नै पर्छ। एक लट काम गरिदिउँ भनेर आएको, यहाँ ट्र्याक्टर जोतेर हामीले चाहिँ रोप्नको लागि बारी मिलाइदिउँ भनेर ट्र्याक्टर जोत्ने भनेर आएको गाइजहरू। यहाँ चाहिँ डिस चलाचल भयो कि तिमीले जोतेर मात्रै हुन्न, कोदो नि रोप्नु पऱ्यो भन्ने जस्तो कुरा आयो। त्यही भएर हामीले पनि जाने हौँ कि हामी नि कम, हामीले रोप्न नजानेको आफै तिमीहरूले जोत, हामीले रोप्छौँ भनेर हामीले चाहिँ डिस हान्यौँ। अनि उनीहरूलाई जोत्न दियौँ, सुड्डी ग्याङ पार्टीहरूलाई जोत्न दियौँ, अनि हामी रोप्न कसेको। खै त नि डोकै छैन त, कहाँ हो त कोदोको बिउ ल्याउने? यहाँ थियो छैन त डोकै। लगाइजहरू डोको नि छैन, यो पातामा पनि जोत्नुपर्ने हो, अझै यो पातामा रोप्नुपर्ने हुन्छ। त्यही हो होइन गाइजहरू, यस्तै हालत खराब छ होइन गाइजहरू, के गर्ने त नि, यस्तै गाउँमा बसिसकेपछि काम गर्नै पर्छ, एक लक काम गर्नै पर्छ गाउँमा बसेपछि गाइजहरू। के गर्नु, गाउँ भनेको गाउँै हुन्छ गाइजहरू। त्यही हो भन्दै अब घाँटी पनि लास्टै अर्कै भएको छ कि मेरो, अर्कै घाँटी बसे जस्तो न कस्तो न कस्तो भएको छ। जस स्वर पनि अर्कै आला मिलाएर हेरिदिनु होला, त्यसको लागि चाहिँ यसो म्यानेज गरेर सुनिदिनु होला, हेरिदिनु होला गाइजहरू। सुड्डी ग्याङहरूले कोदो रोप्नुपर्छ भनेर डिस हाना भयो, त्यसपछि हामी चाहिँ जोत्नेबाट कोदो रोप्ने यहाँ सिप भएको गाइजहरू।
त्यही बेलामा यस्तो भिडियो नि बनाइदिउँ, रमाइलो गरिदिउँ भनेर भिडियो बनाउँदै हो। के कस्तो लाग्छ त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। गाउँ इज गाउँ, गाउँ is love गाइजहरू। त्यही हो, कोदोको बिउ चाहिँ यहाँ छ है। अब कोदोको बिउ छोराले उठाल्छ, काम नि गर्नै पऱ्यो केटा हो, के गर्ने, गाउँमा बसेपछि यत्तिको हुनुपर्छ। यत्तिको गरेन भने त कहाँ खान पाइन्छ र केटा हो। खान नि पर्यो, बाँच्न नि पर्यो, सबैलाई चाहियो क्या केटा खाना। त्यही हो भन्दै पसिनै पसिना भएको शरीरहरू फोहोर सोहोर भएको होला, त्यो फोहोरलाई साइडमा राखेर भिडियोको रमाइलोको रूपमा हेरिदिनु होला गाइजहरू होइन। गाउँमा भएपछि सरसफाइ भन्ने त्यस्तै हो, जति गरे पनि एकछिनमै लथालिङ्गै हुन्छ, फेरि जस्ताको त्यस्तै हुने हो। त्यही भएर गाउँमा चाहिँ अब फोहोर चाहिँ अलि नै हुन्छ, बढी नै शरीरहरूमा अब फोहोरहरू बढी देखिन्छ, त्यसलाई अब म्यानेज गरेर हेरिदिनु होला भन्दै अब म चाहिँ यहाँ कोदोको बिउ सँगाल्छु अनि भेट्नु पर्ने हुन्छ त्यो दृष्टिकोण।
I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe trying to protect your soul. We are heroes tonight.
ल ल ल ल टिकटक बनाऊँ त ल। के हो कसो खै, म मोबाइल समातिदिन्छु। कुन गीतमा हो?
कोहीले मोबाइल निकालेको भगवान्।
ल टिकटक बनाऊँ का?
ठुलोमा बनाउँला का?
होइन है, सानोमा ठुलो त थमारिन्छ, यहाँ सानोमा थमारिन्न।
कोक सोक ल्याउने यसो खुवाउने खेतलालाई यार के हो?
कोक कि ठेका ल्याइदिउँ? ठेका करुवा ल्याइदिउँ र करुवा करुवा।
भएर यसो जुस जुस हुन्छ नि।
इफेक्ट आएन रे यहाँ टिकटक बनाउनलाई फेरि। के हुन्छ र भन्न
तेरो आन्टीलाई एउटा डाटा नि तान्ने छैन टिकटक बनाउनु।
they, wifi यहीँ त अनि टिप्छ, फ्यासिलिटी थाहा छैन, बारी बारी अनि वाइफाई टिप्छ।
मेरा सका डाटा छोडिदिउँ।
टराप सरापमा राखेको होला नि।
किन आउन त मैले यहाँ के के गर्नु पर्छ? वाइफाईमा जानु, ए वाइफाईमा जान्न। आइफोन
पासपोर्ट हान्न पर्यो।
आइफोन साथी
ल है गाइजहरू, हाम्रो गाउँको जनताहरू चाहिँ टिकटक लभर, जस हल्का फुल्का काम गर्ने बेला टिकटक बनायो भने चाहिँ काम गरेको महसुस हुन्न। त्यही भएर मैले चाहिँ गाउँलेहरूलाई टिकटक बनाउनु पर्छ भनेर हौसला दिँदैछु।
गाउँले भनिस्, गाउँले भनिस्, आमा बुवा दाजुभाइ
ए अँ,
साला टका हुर्केको, साला टका हुर्केको।
सरी सरी, त्यस्तै भनिदिएको, रिसाउने भएर।
हाम्रो ठेका अङ्कललाई ठेका दिने हो अरे अहिले, हाम्रो ठेका अङ्कल हो। ठेका अङ्कललाई अहिले ठेका ल्याइदिने अरे करुवा। अङ्कल कसम ल्याइदिउँ,
ले नि त भर्खरै के
कतिवटा ल्याइदिउँ, कतिवटा?
भोका बेलुका जाने।
ए रामे अङ्कलको रमिता हेर्ने हो नि है, लटापटा परेको।
धेरै चाहिन्न भए त दुईटा भए
दुईटा स्याउको रक्सी खच्चरले खाने, यता हान्नु है, खच्चरले खाने हो नि। ज्याक दाइ
खच्चरले खाने होइन, खच्चरको मुख
राम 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 राम, के बोलेर मरेको यो?
दारु दारु ले भन्ने र मागेको
चलाउने, तरकारी चलाउने दारू।
दारु जस रमाइलो। के छ विचार भन्नु क्या, जानमा ल्याइदिन्छु के त्यस्तो बेलुका खाने टल टल र कलकल भयो भने भन्नु, म ल्याइदिन्छु फेरि।
ल बेलुका खाम्ला।
भएन ए हो क्या फेरि गाली गरिहाल्ने होइन रामे अङ्कल, न गाली नगर्ने भएर खाइदिन्थेँ होइन, यता हेरेर भनिदिनु न त्यो फेरि।
छैन, जान्नु गर्दैन।
कोक लिएर आइज नि त।
कोक होइन क्या हजुरलाई खानै मन छ भने एउटा उस ल्याइदिन्छु क्या
मैले पो ठेका खाम्ला रे, अरूले के खान्छन् त नि फेरि?
ठेका अङ्कलले।
कोक ल्याइदिनु पर्ने अरूलाई।
हो ल म घर गएर भन्छु। अब घरको अब सभापति के के भन्छ अरे, गृहमन्त्रीहरूले अब के भन्नुहुन्छ, आफू त अब सिपाही फुट्टी पर्यो, निर्देशअनुसार चल्नु पर्यो होइन। ल अब यहाँ चिसो सिसो ल्याइदिनु जानु है त, है एउटा ठेका पनि ल्याइदिन्छु।
ल ल ल।
छोरोहरू चल्दिस्, अब के गर्ने, अब चिसो सिसो नि खुलाउनु पर्यो, अब ठेका अङ्कललाई ठेका ल्याइदिनु पर्यो। त्यही हो गाइजहरू। अब के गर्ने, अब गाउँठाउँमा भएपछि रमाइलो पनि गर्नु पर्यो गाइजहरू। सब फेरि यहाँ भएको फेरि मैले सुड्डी ग्याङ भनेर फेरि त्यस्तै भनेको नि केटा, रमाइलोको लागि कन्टेन्टको लागि सब मेरो फेरि कोही अन्टी, कोही ठुलो मम्मी, अनि कोही चाहिँ बजे, कोही चाहिँ अङ्कल, कोही चाहिँ अन्टी फुपू पुसाउ सब मेरो इष्टमित्र, सब इष्टमित्र हो। सस रमाइलोको लागि मैले सुड्डी ग्याङ भनेर नाम राखिदिएको, अनि यतातिको केटाहरूलाई युवा ग्याङ भनेर नाम राखिदिएको, त्यति हो फरक। जस्ट रमाइलोको लागि मात्रै मैले सब यो गरेको, नराम्रो नसोचिदिनु होला भन्दै अब चाहिँ म घर गएर मम्मीलाई यसो अब हुड्डाहरूले अब कोकसोक खान भनिखन् के हो, कोक दिने हो कि के दिने हो भन्ने कुरा भइरहेको छ। हाम्रो युवा केटाहरू हिँडिसकेको छ काम सकेर। त्यो गाइजहरू जसले काम गर्छ त्यसले खान्छ, त्यही भएर काम गर्ने मान्छेलाई दिनु पर्ने हुन्छ है गाइजहरू। त्यही भएर म चाहिँ कोक लिएर आइज भनिहालेँ होइन। मैले चाहिँ कोक र एउटा ठेका ल्याइदिन्छु अङ्कललाई, जस खान मन छ भने खाइदिने हो कि मरुन् बाँचुन्जेल खाने हो। मरेपछि त भोलि को बाँच्छ को मर्छ थाहा हुन्न कसैलाई होइन केटा। त्यही भएर बाँचुन्जेल रमाइलो गर्नुपर्छ, बाँचुन्जेल हाँस्नुपर्छ, बाँचुन्जेल सबैसँग रमाइलो गर्नुपर्छ केटा। त्यही भन्दै अब सिधै पसलमा गइन्छ, चिसो सिसो किनिन्छ, घर घर मम्मीलाई पहिला सोधिन्छ, त्यसपछि मम्मीले जा भनेपछि चिसो सिसो ल्याइन्छ अनि भेट्नुपर्ने हुन्छ क्या। स्थिति हुन्छ। Hello my mom, how are you? What are you doing now?
I am fine.
I am fine, thank you. हो क्या
I am fine, thank.
हजुर, thank you भन्नु न, रोटी हाल्दै हुनुहुन्छ। हुड्डाले त के हो चिसो सिसो माग्छन्, के हो ल्याइदिने हो कि के हो? हँ के हो चिसो? एउटा करुवा नि ल्याइदिने हो अरे रामे अङ्कललाई। अब खाजा छ हँ खैदिनु न त दिउँ लडेर एउटा
खाजा खानु बेलामा दिने भर रोप्नु बेला जानु बेला
भर्खर कल कल तिर्खा लाएर त अनि
छैनन्।
के भयो त अनि एउटा खानु जान लगिदिनुपर्छ क्या रामे अङ्कललाई, जान लगिदिन्छु।
तिर्खा लागेर जान लाग्दैन।
रामे अङ्कललाई मैले छाङ ल्याइदियो क्या, अहिले खाजा खाने बेला अरे क्या ठेका त। हिजो हजुरले पहिले खाएर सबैलाई गाली गर्नुभयो अरे त अनि हो।
भरि कटौरा
ल यो झिक्नु त रामे अङ्कल, यो खुल्टीको यो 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 थप्नु ट्याक्क। अब अलिक ताराबाट हालिदिन्छ।
अलि अलि गजबले हाले, नफाल्न यार, एउटा ठोप्ला भयो नि हत्तेरी।
एउटा थुप्रो नफाल्न रे भाइ।
ल शीतलो, मैले कम माया गर्छु त अनि यही भयो नि। ठिक छ भातको, ठिक छ मिठो अङ्कल।
के को हिसा
चिनी सिनी हालेर ल्याइदियो नि, चिनी सिनी हालेर ल्याइदियो नि, गजप्प बनाएर ल्याइदियो नि।
मिठो रहेछ नि यार। बसेर खाम खाने बेला त कुकुरले नि सुख पाउँछ।
भन् बरु मिठो बनाएर लिएर आइज, बरु आनन्दले खानु पऱ्यो भन्नु न। ठिक छ लनु हजुरले खानु खानु छाङ।
जान खाने हो,
कोक्लेर खुवाएको गाई
सबको मुहारमा हाँसो आयो,
आज इट्टी क्लिक्क इट्टी क्लिक्क खाने हो नि।
खुसी सबै खुसी। या गर्दै घ्याम्पे हान्दिएको लुकी लुकी। वा रामे अङ्कल त
नफालेर हाले।
खाऊ क्या चिसो अलि तातो हुन्छ, अलि मिठो हुन्छ।
यसलाई चाहिँ काट्नुपर्छ है पछाडि।
किन पर्दैन नि है, जाने खाएको के भएर नि
जान खाएको हेर्ने देखाउने होइन नि।
डबर ल्याउ
हजुरले खाने हो,
आज अनि जान
खान्न जान्छ नि यहाँ त
नथेमाएको सुनिनु भयो आइज।
बराबर
आधी आधी खाने भन्यो भने त
सबै।
कोक कोक खारे अनि कोक कोक
कोकले क्वाक क्वाक गरेर खाने हो क्या, कोकलाई त क्वाक क्वाक त अनि खाने होइन र।
आधी खाने रे अनि
ऊ ठुलो मम्मीले क्वाक क्वाक पारिसक्नु भयो कोकलाई ती, यता यता नि क्वाक क्वाक हैछ ती। ए अङ्कलले त थापेको थापे फेरि बा
भाइ त्यो अङ्कल अलि रोक्नुहुन्न के रे वा खाने
केही हुन्न क्या छाङले त होइन अङ्कल।
धेरै थोरै हुन्छ भनेर के
करुवा भनेर राम्रो स्पेसल नि भयो अर्ग्यानिक करुवालाई त जित्छ यसले, खाने त गर्मी
खाने त यस्तै हो।
देखाइन भाइ सुनिनु उता उता
बराबर पर्नु पर्यो नि।
बराबर है बराबर, तल माथि हुनै भएन है,
हेरी हेरी छ। भयो भयो।
यो लेभलले देखिएन क्या।
लेभलै देखेन। अझ घाँटी नि हाल्नु न पर्छ डोराको मुखतिर। ल कोक सोक खै सकिँदैन र क्या क्या कोक।
खाँदैछौँ त। हेलो गाइस, हामीले आज कोक खाँदै
ऊ पुसाउले त घ्याम्पे हानिदिनु भयो।
उता रक्सी खाँदैछन् भयो होला। रक्सी नखाने मान्छेले आज त सुँग्नु भयो गन्ध।
गन्धै सुँगेको नि लो, उसको मर्चा मर्चा आएको क्या पुसाउ।
जान भन्दा त कोकै मिठो थियो होला यार। जान खाइयो यार।
के र जान नि खाने कोक नि खान बल्किने अझ
लोभ
त्यही लोभ लाउने, यस्तो लोभ नमान्नु क्या। अहिले ठेका नि किनेर राखिदिएको अरे। अघि तकन चाहिँ डिस हाना हान्थ्यो नि त मेरो, ए सुद्धि ग्याङ स्याङ भनेर मैले दिस हान थियो। लास्टमा मैले कोकले फेरि हाम्रो सम्बन्ध जो पहिलाको जे थियो त्यही बनाएर आइसकेको छु गाइजहरू। त्यही भन्दै अब छोरोहरूले खाजा खान्छ, मम्मीले फेरि मिठो मिठो रोटी हालिसक्नु भयो, सेलरोटी। त्यही हो भन्दै तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो र हाम्रो गाउँठाउँको मान्छेहरू के कस्तो लाग्यो त्यो कमेन्टमा भन्न नबिर्सिनु होला। त्यही हो भन्दै आजलाई भिडियो म यहीँ गर्छु। टक्क लाएर अब यस्तै यस्तै भिडियो आइरहेको छ, अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। त्यहाँ see you next vlog, bye bye.